त्यसको लागि चाहिँ कस्तो भने वडा छ, हेर्नुहोस् है, वडा छ, गाउँपालिका छ, नगरपालिका छ, कसैको ध्यान छैन, सबैले फेरि यसमा फेरि सोचेर बस्नु भएको छ होइन।
त्यहाँ पो भन्ने हो त।
पहिलो कुरा त तपाईँ यदि जिम्मेवार नागरिक हो होइन भने तपाईँले आफैले सोच्नु पऱ्यो, तपाईँ जानु पऱ्यो, तपाईँले विद्रोह गर्नु पऱ्यो, तपाईँबाट विद्रोह सुरु हुनु पऱ्यो, अनि बल्ल अरूमा परिवर्तन आउँछ। हो, तपाईँले विद्रोह गर्नु सुरु गर्नुहोस्। तपाईँले न्याय पाउनु भएन, तपाईँलाई चाहिँ यिनीहरूले गरेनन् भने म कहाँ आउनुहोस्, म मेरो फोन नम्बर पनि जताततै यत्र तत्र मैले छोडेको छु होइन, त्यो तपाईँहरूलाई त्यो जानकारी गराउँछु। र कति 11 कति रे उसको नम्बरमा कोही पनि 1137, 1137मा तपाईँले कल गर्न सक्नुहुन्छ।
37।
अनि उहाँहरूले बिल राख्नुपर्छ होइन, you have to put bill होइन, बिल र अनि त्यसपछि त्यो होटलको फोटो खिचेर राख्नुहोस्, अनि उहाँहरू गएर कारबाही गर्नुहुन्छ।
प्रमाण चाहियो, सबुत प्रमाण।
आशिकाजी, एउटा प्रश्न मेरो पनि।
हजुर,
यहाँले जुन काम गरिराख्नु भएको छ, सरकारले गर्ने काम तपाईँले गरिराख्नु भएको छ, त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद।
होइन त्यो हजुर
र सबैभन्दा एउटा मैले जान्न खोजेको प्रश्न चाहिँ अस्ति तपाईँले त्यो जुन पुलको
झोलुङ्गे पुल 20 रुपियाँवाला झोलुङ्गे
ब्यानर, हजुर, त्यसको चाहिँ पेपरहरू च्यात्नुभयो र अराजक शैलीमा जानुभयो भन्ने उहाँहरूको ठम्याइ छ, उहाँहरूले उजुरी पनि दिनुभएको छ, त्यसमा तपाईँहरूको केही कानुनी परामर्शहरू केही गर्नु भएको छ?
होइन, उजुरी चाहिँ मैले चाहिँ दिन पर्ने हो कि म उहाँहरूले कहाँबाट चाहिँ उहाँले त्यो उहाँहरूले कसरी चाहिँ मलाई उजुरी हाल्नु तपाईँले
त्यहाँ तपाईँ चाहिँ अराजक हुनुभयो र नगर त्यो गाउँपालिकाको चाहिँ उहाँहरूले खटाएका युवाहरूलाई चाहिँ धम्काउनु भयो, तर्साउनु भयो, पेपरहरू जलाइदिनु भयो भनेर चाहिँ उहाँहरूले उजुरी दिनुभएको छ।
उजुरी चाहिँ खास मैले दिन पर्ने हो होइन। म 15 वर्षपछि होइन गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन
त्यस प्रसङ्गमा तपाईँलाई फोनहरू आएको छ?
भन्नुहोस् त? म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्नुपर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने, उहाँहरू चाहिँ अराजक हो कि के हो?
अराजक
अराजक।
म होइन, म एकदम सफा छु, म एकदम छु। उहाँहरूले कहाँ पत्रकार सम्मेलन गर्नुभएको हो?
होइन, उहाँहरूले चाहिँ
सुनेको होला, सुनेको होला, सुन्नु भएन।
कम्प्लेन गर्नुभएको। हजुर,
उहाँले फोन आएछ छैन,
अनि तपाईँले आशिकाजी
तिमीको प्रहरी
फोन आएछ
तपाईँलाई केही प्रहरीबाट
विरुद्धमा तपाईँ विरुद्ध चाहिँ उजुरी हालेको भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय वडा अध्यक्ष सहितको टिमको चाहिँ एउटा त्यो
जग्गा तिमी
कुरा
कुराहरू आएको थियो। तपाईँलाई केही जानकारी आयो कि आएन?
अब मलाई जानकारी आएको होइन, मैले सञ्जाल मार्फत चाहिँ थाहा पाएको हो होइन, फेसबुक सञ्जालबाट चाहिँ मलाई चाहिँ उजुरी हालेको छ, तर आधिकारिक रूपमा पेपरमा चाहिँ उहाँहरूले मलाई दिनुभएको छैन।
त्यो मलाई त्यो
होइन, तपाईँमाथि जस्तो सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो भन्ने आरोप लागेको छ, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
मलाई उजुरी आएको भएर
तपाईँलाई त समात्ला, अब पक्राउ पुर्जी जारी भयो भन्ने कुरा।
काम
अगाडि धेरै बढ्छु भाइ, अगाडि म धेरै बढ्छु।
त्यो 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 पुल चाहिँ
सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो हजुरले,
सार्वजनिक सम्पत्ति मैले के तोडफोड गरेँ?
बिहान
ए त्यो पुवाल परेको फेस पेन्ट थियो,
त्यही आरोप आएको छ।
ब्यानरहरू
अनि अब अनि त्यहाँबाट अनि अर्को त्यो 20 रुपियाँ लेखेर म जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो, ब्यानरले ठोक्यो मेरो टाउकोमा, त्यो फेस के ठोक्यो, मलाई हिँड्न अप्ठ्यारो भयो, मेरो बाटो मैले सफा गर्दै हिँडेको त्यो बाटो।
ब्यानर,
ठिक ठिक छ, त्यो भइहाल्छ।
मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुङ्गे पुल चढेको यो सागाको त्यो ब्यानर च्यातेर हो।
आशिकाजी, त्यो पुललाई चाहिँ अब आवत जावत गर्नलाई नभएर चाहिँ पर्यटन व्यवसायी ढङ्गबाटै त्यसलाई बनाइएको र पर्यटनकै लागि बनाइएको भएको कारणले गर्दाखेरि चाहिँ 20 रुपियाँ शुल्क लिएको भनेर उहाँहरूले भन्नुभएको छ।
पर्यटन व्यवसाय
त्यो पर्यटनको लागि थियो त थियो या त फेरि चाहिँ आवत जावतकै लागि बनाएको पुल हो त्यो?
म एउटा कुरा भन्छु है, म कुन देशको पर्यटन हो? अमेरिकाको पर्यटन हो र जर्मनीको पर्यटन हो र? म चाहिँ still I have a Nepali passport, Nepali नागरिकता होइन। म मेरो देशमा म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई why I should pay 20 rupees भन्नुहोस् त? मैले किन तिर्ने त्यो 20 रुपियाँ मैले किन तिर्ने भन्नुहोस् न?
नेपाली
त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर्न नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बनायो त्यो ठाउँको मान्छे होइन? के हाम्रो देश नेपाल सार्वभौम सत्ता भएको एउटा देश होइन? हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न। उहाँहरूले त ठगी कसरी हुन्छ होइन, त्यो ठगी खाने काम हो त्यो त। सार्वजनिक जग्गामा पुल थापेर उहाँहरूले चाहिँ भनौँ न ठेक्का लगाएर उहाँहरूले चाहिँ पैसा सङ्कलन गरिरहनु भएको छ नि, that is very रङ र यो एकदमै नीतिगत भ्रष्टाचार हो। उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नुपर्ने हो।
तोक्नुपर्छ।
कसले मलाई हाल्ने उजुरी?
हो हो
आउनु न, उहाँहरूले चाहिँ कोठा कोठामा बसेर आफ्नो 4-5जना झोले झाम्टे भाइहरूलाई चाहिँ चिया खुवाएर उहाँहरूले पत्रकार सम्मेलन गरेर हुन्छ। आउनु न सबै खुलेआम रूपमा छाती फुलाएर भन्नुहोस् न, मैले भ्रष्टाचार गरेको भनेर।
हो, ठिक ठिक छ।
यसो कोठा कोठामा बोलाएर पत्रकारलाई फोटो खिच्न लाएर मैले उजुरी हालेँ भनेर हुन्छ?
नेपालीले लिनु हुँदैन त।
आज 3 दिन भइसक्यो, खोइ मलाई आएको त पेपर, खोइ समात्न आएको, म स्टिल यहीँ छु, म हिँडिरहेको छु, फिल्ड हिँडिरहेको छु होइन। मैले गल्ती गरेँ भएदेखि यो मेरो मात्रै समस्या होइन नि, आम नागरिक सबैजनाको समस्या हो होइन।
हावा हावा उता छ।
यो चाहिँ 10-20 रुपियाँको चाहिँ त्यो चाहिँ घट्ने हुनैपर्छ होइन, त्यो त त्यो बन्द हुनैपर्छ। र जुन अरू केही क्वेसन बाँकी छ?
ठिक छ।
अरू केही छैन।
तपाईँलाई कुनै धम्कीहरू आएको अवस्था छ कि छैन आजको दिनसम्म?
धम्कीले मर्दैन आशिका।
आयो।
धम्की त्यस्तो धम्की त मर्ने भए भए आजभन्दा 7 वर्ष अगाडि म चाहिँ अब स्वर्गमा गएर अब के के भइसक्थ्यो होइन।
हो, ठिक छ। हो, के भयो, के भन्नु सोध्नु?
त्यो धम्कीले त मर्दैन, धम्की त्यस्ता धम्की आइरहन्छन् होइन। अब पहिला सरसफाइ अभियान गरेर हिँड्दा पनि धम्की आएकै हो। उहाँ हाम्रो दुईजना दाजुजी हुनुहुन्छ, उहाँहरूसँग मैले कति सहकार्य गरेको छु होइन। भनेपछि यस्ता धम्की कति आउँछन् दाइ भन्नुहोस् त, समाजमा काम गर्दै गएपछि धम्कीले मर्नु हुँदैन।
अब तपाईँलाई समात्ने भइसक्यो, अब कसरी अगाडि बढ्नुहुन्छ त तपाईँ?
हजुर,
तपाईँलाई समात्ने भइसक्यो होइन, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ अब फर्दर तपाईँको प्लानिङहरू के के छ?
प्लानिङ अब चाहिँ उहाँ जो ऋषि, म एक्लै हिँड्दाखेरि मलाई अहिले मैले भने I want to be alive होइन, म जिउँदो हुन चाहन्छु कि मरेर चाहिँ म यहाँ होइन ल गई भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु। त्यसको लागि मलाई सुरक्षा चाहियो, त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाई हुनुहुन्छ, उहाँको टिमसँग म अब सहकार्य गरेर ठुलो टिम छ उहाँहरूको होइन। विदेशमा चाहिँ अलपत्र परेको नेपालीहरूको उद्धार गर्नु भनेको it's not chance me होइन। अनि उहाँहरूको टिमसँग चाहिँ 600 जनाको ग्रुप छ अरे, एकदमै अन्डर 30 इयर्सको एकदम यङ यङ युवाहरू हुन्छ है। उहाँहरूको सुरक्षाको साथ म चाहिँ मैले भने नि कानुनी रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भए मैले च्याक्क चाहिँ हुन्थ्यो, जलाउनु हुन्थेन है। मैले जलाएँ नि त, त्यो जलाउनु त अपराध हो होइन, कानुनी त्यो चाहिँ मेरो गल्ती हो, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यो बेला मेरो दिमागले जति भ्याए त्यति गरेँ, एकदम आक्रोशमा आएँ। तर के भन्दा चाहिँ मेरो नियत गलत होइन, मेरो नियत गलत होइन होइन। चप्पल नलाउने मान्छे पनि त्यो पुल हेरिरहेको उसलाई इच्छा हुन्छ, त्यो पुल तर्ने इच्छा हुन्छ, पुल देख्ने इच्छा हुन्छ भएपछि त्यो त कस्तो भने ललिपप देखाएर होइन बच्चाहरूलाई कसरी हुन्छ नि दाइ, त्यो ललिपप देखाएर त्यो उहाँले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ, त्यसको चाहिँ अन्त्य हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ।
त्यो गर्छ।
आशिकाजी, एउटा अन्तिम क्वेसन ल। तपाईँ आफै पनि एउटा हेल्थ सेक्टरको मान्छे हो होइन?
आशिकाजीलाई एउटा प्रश्न है, यो
साथी एकछिन।
एकछिन उहाँको
तपाईँले भने जस्तै त्यो हेटौँडाको शहीद स्मारकभित्र नै त्यो पुल तरेको 10 रुपियाँ लाग्छ, त्यो आन्तरिक पर्यटनकै रूपमा भनेर भनेको छ। त्यसलाई तपाईँले के भन्नुहुन्छ? त्यो पनि त्यस्तै यस्तै प्रकृतिको छ।
कहाँ छ त्यस्तो? म भोलि नै जान्छु म। कहाँ?
शहीद स्मारक हेटौँडाभित्र, शहीद स्मारकभित्र हेटौँडा, हजुर झोलुङ्गे पुलै हो, त्यहाँ तल खोलो पनि छैन, माथिबाट तर्ने हो, सेम त्यही हो।
हेटौँडा अलिक टाढा पर्यो। अनि अब झोलुङ्गे पुल हो, झोलुङ्गे पुल हो।
त्यहाँ पनि 10 कि कति रुपियाँ लिन्छ।
ए 10 रुपियाँ लिन्छ। अब त्यो तपाईँले आवाज उठाउनुहोस्, तपाईँले भन्दा मान्नु भएन भने हाम्रो रेस्क्यु नेपाल टिम गएर हामी त्यो अध्ययन गरेर त्यसो गएर डाङडुङ छोड्नुभन्दा गएर पहिला के रहेछ कसो गरेर अध्ययन गरेर त्यो कुनै पनि ठाउँमा हेर्नुहोस्, जहाँ गए पनि कर लिने यस्तो सिस्टम हुँदैन।
त्यहाँ तल तपाईँ तल खोलो पनि छैन, तर त्यो चाहिँ खोल्सो छ त्यहाँ होइन।
हजुर, होइन त्यसको लागि मेरो सपोर्ट छ, हजुरको म नम्बर लिएर राख्छु।
तराईतिरको मान्छेहरूले चाहिँ होइन, सुन्नु न, तराईतिरको मान्छेहरूले झोलुङ्गे पुल चाहिँ तर्न पाउँदैनन्,
ठिक छ, अर्को क्वेसन गरौँ।
ल, स्वास्थ्य स्वास्थ्य स्वास्थ्य,
त्यसको चाहिँ
भाइको पालो।
ल स्वास्थ्यमा।
हस्, मैले तपाईँको सुनिरहेको छु है।
मेरो एउटा क्वेसन ल, तपाईँ आफै पनि एउटा हेल्थ सेक्टरको मान्छे हो होइन? तपाईँले योभन्दा अगाडि पनि सामाजिक सेवामा विशेष गरी चाहिँ हेल्थमा स्वास्थ्यमा समस्या भएकालाई उद्धार पनि गर्नुभयो, कतिपय काम पनि गर्नुभएको छ र पछिल्लो समय तपाईँको एक्टिभिटी चाहिँ अलिकति अन्य जो नेपालमा यहाँ चाहिँ अन्य अभियन्ता हुँ भनेर आउने, पैसा उठाउने होइन, त्यसपछि पोलिटिक्स गर्ने होइन, अन्य मान्छेहरू जुटाएर चाहिँ आफ्नो पेट भर्ने खालका जो योभन्दा अगाडि भए त्यो बाटोमा देखिनु भएको छ है, त्यो त तपाईँ नगर्नु होला होइन, सायद तपाईँ त्यो नगर्नुहुन्छ होला भन्ने मलाई लाग्छ।
एग्रेसिभ।
तर देशमा चाहिँ अरबौँको घोटाला भइरहेको छ, तपाईँ 5-10 रुपियाँको चाहिँ पछि लागिरहनु भएको छ कि त्यो स्थानीय तहले त्यहाँका कर्मचारी पाल्नका लागि, त्यहाँको अन्य स्ट्रक्चरहरूलाई चाहिँ खर्च गर्नका लागि 5-10 रुपियाँ कर लिन्छन्, तपाईँ त्यसको भण्डाफोर गरिरहनु भएको छ कि यहाँ अरबौँको घोटाला छ, यहाँ मान्छे बेचिरहेका छन् देशमा,
5-10को भए म
त्यसको एजेन्डा उठाएर जाने कि 5-10 रुपियाँको पछि लाग्ने कि अनि केही झुन्ड बनाएर चाहिँ पैसा उठाएर भोलि पोलिटिक्स गर्ने कि के हो, त्यो स्पष्ट पारिदिनुहोस् त।
ल,
5-10 रुपियाँ उहाँले एकदम गलत भन्नुभयो। पहिलो कुरा 5-10 रुपियाँ मात्रै ल्यायो भए म आवाजै उठाउँदिनँ क्या।
म्याक्सिमम् 40 रुपियाँ ल, म्याक्सिमम् 40 रुपियाँ।
त्यो 40 रुपियाँ उठाउनै मिल्दैन पार्किङमा, त्यो अपराध
मिल्दैन।
होइन आशिका तामाङ चाहिँ त्यति मात्रै एजेन्डाको लागि हो त।
त्यसो भएन।
मैले तपाईँको पृष्ठभूमि भने नि त, तपाईँ त हेल्थ सेक्टरको मान्छे होइन, तपाईँले सयौँ महिलाहरूको उद्धार गर्नुभएको छ होइन, त्यो तपाईँको एजेन्डा हो कि होइन?
होइन। मैले भनिनँ, म अर्को 3 महिना भएन।
तपाईँ गएर त्यो ड्याङडुङ गर्नुहुन्छ, तपाईँकै शैलीमा कोही अराजक केटाहरू आएर हातपात गरिदियो, तपाईँ त देशलाई चाहिने मान्छे हो नि त, देश बनाउँछु भनेर आउनु भएको मान्छे हो नि त। त्यसरी जाने कि एउटा इन्टेलेक्चुअल हिसाबले अलिकति बुजुर्ग मान्छेहरूको साथमा लिएर अलिकति भद्रशालीन रूपमा चाहिँ तपाईँको अभियान चलाउने कि अराजक शैलीमा जाने भन्ने मेरो क्वेसन हो क्या।
मैले अहिले जति पनि कामहरू गरेँ त्यो चाहिँ मेरो नितान्त व्यक्तिगत थियो है। मैले जे देखेँ त्यही बुझेँ होइन। अब जे।
रिस उठ्यो, अब त्यो रिसको आवेगमा के के गरेँ, त्यसमा गल्ती पनि भयो, मैले त्यसको लागि क्षमा प्रार्थी भनेर मैले अघि भनिसकेँ हजुरहरूलाई।
होइन देश
अनि मैले अब चाहिँ हामीले चाहिँ यो जुन भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचारमा जुन जुन पछि गणतन्त्र स्थापना भएपछि 61-65को आन्दोलनपछि जुन यो गणतन्त्र स्थापना भयो, त्यसपछि जति पनि नीतिगत रूपमा भ्रष्टाचार चाहिँ भइरहेको छ, जस्तै अब 40 रुपियाँ लिने होइन, उता बस पार्कमा 500 रुपियाँसम्म लिन्छ, उठाउँछ अरे कर तपाईँको गाडी भित्र छिरेको होइन। अब यहाँ यो तपाईँको कला यो के अरे कालीमाटीमा तपाईँको 100 रुपियाँ 150 चापाङ्गेलाई होइन, त्यस्तो खालको जुन ऊ छ, यो नीतिगत भ्रष्टाचारलाई चाहिँ अब चाहिँ कानुनी रूपमा हजुरले भन्नुभएको जस्तै इन्टेलेक्चुअल रूपमा चाहिँ त्यसलाई कानुनको अध्ययन गरेर पहिला उहाँहरूको के छ नीति, त्यो स्थानीय सरकारको नीति नियम सबै बुझेर र त्यसरी चाहिँ हामी कारबाहीको उसमा दायरामा जाने त्यो प्लानिङ चाहिँ भाइलाई धेरै धन्यवाद।
हो। हस्, thank you.
तपाईँले त्यो कुरा पहिल्यै बुझ्न पर्थ्यो त, तपाईँले पहिला त्यो
अब सक्यो, कुरा सकियो।
थिएन थिएन
गर्नुभयो अनि त्यसपछि त्यो नबुझिकन तपाईँले फेरि त्यो काम गर्नुभयो भन्ने लाग्यो लागेन तपाईँलाई?
लाग्यो लाग्यो मलाई लाग्यो, अब च्याप मात्रै हुँदो रहेछ, अब पोहोर मात्रै हुँदो रहेछ।
हस्, thank you.
अब भइसक्यो, सक्यो।
ल thank you. हस् हस्
धन्यवाद धन्यवाद।
होइन, तपाईँले अध्ययन गरेर भन्नुभयो होइन, तपाईँले स्थानीय तहले कसरी
ल, सक्यो।
यो थाहा पाएको मैले यो चाहिँ अब
सञ्चालन गरिरहेछ भन्ने कुरा तपाईँले पहिला अध्ययन गर्नु पर्थेन भन्ने मेरो प्रश्न।
यस्तो के अब दाइ के भन्ने कुरा चाहिँ अब हिँड्दै जाँदाखेरि अब कहाँ कानुनको किताब लिएर हिँड्दैन, कतिखेर के पर्छ। जस्तो म अस्ति तरकारी किन्न गएँ 5 रुपियाँको, अब यो के रहेछ 5 रुपियाँको नियम भनेर मैले किताब बोकेर पनि गइनँ। म नेपालमा आएको 3 महिना मात्रै भएको छ, यहाँको वातावरण बुझ्नै मलाई 3 महिना लाग्यो क्या होइन, 19 डेज 3 महिना बढी लाग्यो मलाई होइन।
तपाईँ फेरि एउटा कुरा, तपाईँ हत्या हिंसाको नि विरोध गर्नुहुन्छ होइन, तपाईँ फेरि आफै कैँची लिएर ड्याङडुङ गरेर कुटाउँदा त्यो तपाईँको त्यो अलिक बेठी भयो कि दिदी?
हो, म काठमाडौँमा होइन, यो बेठी चाहिँ भन्न अलि मिल्दैन होइन। क्रान्ति ल्याउन केही न केही त बोकेर हिँड्नै पर्यो। उ बेलामा माओवादीले बन्दुक होइन यत्रो यत्रो तपाईँको के अरे बोकेरै होइन, हिंसा भनेको त्यो त अनि त्यो पेपरलाई काट्दा उसलाई दुख्दैन नि त।
होइन, तपाईँ हिंसा विरोधी भएको भएर भनेकै मैले।
कुरो गडबड भयो। अब हजुरको कुरो कति हो राम्रो छैन, यहाँ बढी कुरा आयो क्या, पत्रकार सम्मेलन हो, बढी कुरा आयो यहाँ
दाइ, मैले माथिबाट हिँडेको होइन नि त, मैले त
हस् हस्, धन्यवाद।
होइन, बढी कुरा आयो, नचाहिने कुरा आयो। अब त्यहाँ यो कैँचीले काटेर हिंसा हुन्छ, नचाहिने कुरा सोध्ने पत्रकारले पनि
आशिका तामाङको पत्रकार सम्मेलन सकिएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ भिड, क्यामेरा।
पत्रकार साथीहरू, हामीले बसपार्कको विषय उठाउँदैछौँ। बसपार्कमा पापाङ सही गरेर दिनको 20 लाखसम्म कलेक्सन हुन्छ। हो, हामीले वैदेशिक रोजगारीमा भएका अरबौँ ठगीको विषय पनि उठाउँदैछौँ। त्यही भएर वैदेशिक रोजगार उद्धार नेपाल र आशिका फाउन्डेसन बिच अब सहकार्य हुन्छ।